तथा भरतपुर महानगरपालिकाका प्रमुखज्यू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीज्यू, प्रदेश सभाका मान्य मन्त्री तथा मान्य सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, आज बिहान काठमाडौँमा आएपछि पहिलो कार्यक्रमको रूपमा मैले भरतपुरमा विद्युत वितरण प्रणाली भूमिगत रूपले जमिन मुनिबाट गर्ने एउटा विशिष्ट कार्यक्रम, झन्डै 1.5 अरबको एउटा कार्यक्रमको शिलान्यास गर्ने अवसर प्राप्त भयो। त्यो आफैमा चितवन जिल्लाको विकासको निम्ति, समृद्धिको निम्ति र भरतपुर महानगरपालिकाको सौन्दर्यीकरणको निम्ति पनि महत्त्वपूर्ण परियोजना थियो। र अहिले हामी सबैले एउटा सपना अलि पहिलेदेखि देख्ने गरेको मेघौलीको विमानस्थलको स्तर उन्नति गर्ने, यसलाई कालोपत्रे गर्ने र यसलाई पनि सञ्चालनमा ल्याउने जे सपना थियो त्यसको शुभारम्भ गर्ने अवसर आज भर्खरै यहाँ प्राप्त भयो। म धेरै खुसी छु। तपाईँहरू सबैलाई, आयोजकहरूलाई र मुख्यतः नेपाल नागरिक उड्डयन प्राधिकरणका कार्यकारी निर्देशकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रमको आयोजनाको निम्ति भरतपुर महानगरपालिकाका मेयर र अन्य पदाधिकारी, जनप्रतिनिधि सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मेघौली विमानस्थल जति बेला म भर्खरै 11-12 वर्ष 15 वर्षतिर लाग्दै थिएँ, हामी धान काट्ने काम गर्ने बेला हुन्थ्यो। धान काटेर अब खाजा खाने बेला भयो कि भएन भनेपछि यहाँ विमान आउने बेला भयो, मेघौलीमा जहाज अब अवतरण हुने बेला भयो भनेपछि त्यो जहाज हेरेर खाजा खाने गरिन्थ्यो। र मेघौलीकोमा जहाज बस्ने कुरा यति एकुरेट थियो, ठिक समयमा आउँथ्यो, ठिक समयमा जान्थ्यो। र त्यो खालि देशभित्र मात्र होइन, यो विमानस्थल अन्तर्राष्ट्रिय स्तरमा विश्वका धेरै देशमा परिचित थियो र नेपालको पर्यटन विकासको दृष्टिकोणले पनि र नेपालको परिचय र प्रतिष्ठालाई माथि उठाउने दृष्टिकोणले पनि मेघौली विमानस्थलको निकै ठुलो भूमिका रहिआएको थियो। तर पछिल्लो कालखण्डमा विभिन्न कारणले यो ओझेलमा पर्यो। अझ टाइगर टप्स, मैले रामपुरमा भर्खर बीएससी पढ्दै गर्दा शैक्षिक भ्रमणमा जाने क्रममा म टाइगर टप्समा पहिलोचोटि आएको हो र टाइगर टप्स होटेलको निरीक्षण गर्ने भएर हामीलाई कलेज नै ल्याएको थियो। त्यति बेलादेखि यो क्षेत्रको पर्यटकीय भूमिका, पर्यटकीय महत्त्व निकै हो रहेछ भन्ने कुरा मैले ग्रेजुएट गर्दै गर्दा त्यो महसुस गरेको थिएँ। गर्दै जाँदा अहिले म यसै क्षेत्रको जनप्रतिनिधिको रूपमा भूमिका खेल्ने अवसर पनि प्राप्त भयो। मैले यस क्षेत्रको र भरतपुर महानगरपालिकाको समग्र विकासको निम्ति, यस क्षेत्रको जनताको विकास र सुरक्षाको निम्ति विभिन्न परियोजनाहरू सङ्घबाट, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट अगाडि बढाउन मैले आफ्नो ठाउँबाट सकेको सहजीकरण गर्दै आएको कुरा पनि यहाँहरूलाई थाहै छ। आज मेघौली विमानस्थलको स्तरोन्नतिको शुभारम्भ गर्ने अहिले प्रदीपजीले भन्दै हुनुहुन्छ केही समयभित्रै टेन्डर भएर काम सुरु गरिन्छ भन्ने कुरा गर्नुभएको छ। मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। आज यो विमानस्थल स्तर उन्नतिको कुरा पनि र भरतपुर विमानस्थलको स्तर उन्नतिको कुरा पनि अन्तिम चरणमा पुगेको छ र यी दुईटै विमानस्थलको स्तर उन्नति गर्नु भनेको चितवन जिल्लाकै पर्यटकीय विकासको निम्ति र यहाँको जनताको समृद्धिको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउनु सरह हो। यस अर्थमा पनि म धेरै खुसी छु। तपाईँहरूको अगाडि उभिएर अहिले भर्खरै यहाँ विश्वजीले पनि केही कुरा पर्यटनको बारेमा विश्वराज सुवेदीजीले यहाँ राखिसक्नुभयो। यो क्षेत्र साँच्चै नै पर्यटन विकासको दृष्टिकोणले अपार सम्भावना भएको क्षेत्र हो। अहिले यहाँ राइनो पार्कको पनि हामीले अवलोकन गर्यौं। यहाँ हाम्रो आदिवासी समुदायको बसोबास, उनीहरूको संस्कृति वेशभूषाले पनि पर्यटन आकर्षित गर्दै आएको छ। चाहे यहाँ थारू समुदायको संस्कृति परम्पराको कुरा होस् या दराई कुमालको संस्कृति परम्पराको कुरा होस्, त्यसले राष्ट्रिय निकुञ्ज हुनुको कारणले अपार सम्भावना पनि छ र केही चुनौती पनि छन्। तपाईहरूले म यहाँको जनप्रतिनिधि हुँदै गर्दादेखि भन्दै आउनु पनि भएको छ र मेरो ध्यान छ। म आज यो वन्यजन्तुबाट जनताको सुरक्षाको निम्ति भनेर अस्ति प्रधानमन्त्रीजीसँग, अर्थमन्त्रीजीसँग र वन तथा वातावरण मन्त्रीसँग मेरो कुराकानी भएको छ। यहाँ वन्यजन्तुबाट जनताको सुरक्षा गर्नको निम्ति एउटा विशेष प्रकारको संयन्त्र विकास भएको रहेछ भारतमा। त्यसको प्रयोग गरेर जनताको सुरक्षा गर्ने वन्यजन्तुको आक्रमणबाट भन्ने त्यो सफलतापूर्वक प्रयोग भएको रहेछ। त्यसलाई केही करोड बजेट भयो भने पुरा हुने रहेछ र प्रधानमन्त्रीजीले र मैले त्यसको निम्ति अर्थ मन्त्रालयलाई भनेर यहाँको जनताको जीवधनको सुरक्षाको नयाँ संयन्त्र विज्ञान प्रविधिको प्रयोग गर्ने कुरा पनि अगाडि बढ्दैछ। म तपाईहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसको साथै हामीले अन्य उपाय अवलम्बन गर्दै आएका छौँ। नारायणी तटबन्ध अगाडि बढेको छ, रिङ रोड अझ अगाडि बढेर टेन्डर हुँदै गएको छ र त्यो निर्माण प्रक्रिया अगाडि बढिराखेको छ। भरतपुरदेखि मेघौलीसम्मको सहायक राजमार्ग वर्षेनी बजेट पर्ने गरी त्यो स्थापित भइ नै सकेको छ र यहाँ मङ्गलपुरदेखि मेघौलीसम्म हामीले शान्ति प्रक्रियामा आएपछि यही जिल्लाको निर्णय अनुसार अर्थ मन्त्रालयले त्यसलाई प्रचण्ड मार्ग भनेर नामाकरण गरेको छ। त्यसको स्तर उन्नति सहित अब निर्माण कार्य पुरा हुँदैछ। यसरी प्रचण्ड मार्गद्वारा अनि भरतपुर मेघौली सहायक राजमार्गद्वारा अनि रिङ रोडद्वारा, नारायणी तटबन्धद्वारा र अन्य सबै मार्गद्वारा मेघौलीलाई एउटा विशेष आर्थिक क्षेत्रको रूपमा, एउटा विशेष पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने काम तीव्र गतिले अगाडि बढेको कुरा तपाईहरूको अगाडि राख्न पाउँदा र त्यसमा मेरो तर्फबाट सकेको सहयोग र मेहनत भएको छ भन्न पाउँदा मलाई विशेष खुसी र हर्षको महसुस भएको छ। राष्ट्रिय निकुञ्जसँग कुरा गरेर हामीले निकुञ्जभित्रको बाटोलाई पनि स्तरोन्नति गर्ने काम अब अगाडि बढी नै सकेको छ। छिटै त्यसको टेन्डर पनि हुँदैछ। त्यसको साथै गोलाघाटमा पुल बनाउने भनेर धेरै अगाडि प्रयास भएको त्यो काम अगाडि पनि बढेको, तर पछि युनेस्को समेतको कारणले शाही नेपाली सेनाले हो कि भनेर पनि केही समय कन्फ्युजन रह्यो, तर त्यो युनेस्को समेतको कन्सर्न चासोको कारणले घोसरघाट के अरे गोलाघाटमा पुल बनाउने काम रोकिएको थियो। अहिले पत्राचार गरिएको छ युनेस्कोसँग पनि र सम्भव भए गोलाघाटमा नै पुल बनाउने कुरामा हाम्रो जोड छ, मेरो पुरै कोसिस छ। यदि त्यो सम्भव अहिले नहुने नै भयो भने पनि घोसरघाटमा पुल बनाउने स्वीकृति प्राप्त भइ नै सकेको छ। त्यहाँ पुल बनाइयो भने नवलपरासी र यो क्षेत्रलाई जोड्ने, चितवनलाई जोड्ने एउटा नयाँ लिङ्क रोडको काम त्यसले गर्नेछ। त्यो कामले पनि यस क्षेत्रका जनताको आर्थिक विकास र समृद्धिमा अझ ठुलो भूमिका खेल्ने विश्वास पनि हामीले लिएका छौँ। साँच्चै नै प्रकृतिले यस क्षेत्रलाई निकै नै धेरै सम्भावना दिएको छ र गोलाघाट नजिकै राप्ती नदी, रिउ राप्ती र नारायणी मिल्ने ठाउँमा अझ बेलुकातिर जाँदा त्यहाँ सूर्य अस्तको दृश्य जस्तो देखिन्छ। त्यति मात्रै होइन, त्यहाँ करिब करिब समुद्र महासागरको आनन्द पनि लिन सकिन्छ बोटमा डुङ्गा चढेर। म डुङ्गा चढेर पनि गएको छु त्यो ठाउँमा। त्यहाँ महासागरको बिचमा बस्या जस्तो आनन्द दुईटा नदीको भङ्गालोको बिचमा बसेर लिन सकिनेछ र त्यसमा धेरै टुरिस्टहरूलाई, पर्यटकहरूलाई आकर्षित गर्न सकिने सम्भावना छ। त्यसरी सम्भावनै सम्भावनाले चाहिँ सुसज्जित यस मेघौली क्षेत्रलाई विकासको तीव्र गतिद्वारा त्यो सम्भावना क्यास गर्ने कुरामा हाम्रो ध्यान छ। मैले आज मेघौली विमानस्थल स्तरोन्नति शुभारम्भ कार्यक्रम गर्दै गर्दा तपाईहरूको अगाडि उपस्थित भएर यति कुरा राख्दै गर्दा मैले यस क्षेत्रको चितवन जिल्लाको विकासको माध्यमबाट सिँगै देशको विकासको एउटा मोडेल, सिँगै राष्ट्रकै विकासको मोडेल सबैले यहाँबाट सिक्ने गरी अगाडि बढाउन चाहेको त्यो सपना देखेको कुरा मैले तपाईँहरूको अगाडि गर्ने गरेकै छु। फेरि एकचोटि आयोजकलाई धन्यवाद भन्दै र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।